यदि मैले पहिला गएको थाहा नभएको, सगुन नखा भएको थाहा भएको भए त मैले बुढीलाई के गरेँ, मैले सुहार्ने नसुहार्ने भनेको कुरा पुरै अलग हुने सर। तर सगुन खाइसकेपछि माइतले सगुन खाएपछि मैले स्वीकार्ने कुरो कसरी हुन्छ अहिले?
ए माइतले नै सगुन लिइसकेको रहेछ।
अनि सगुन ल्याएर खाइसकेपछि मैले थाहा पाएको कति 3 महिना 4 महिना पछि बल्ल थाहा पाएको।
हो,
को हो त? को हो त?
अनि त्यो थाहा भए मैले कसरी स्वीकार्ने कसरी हुन्छ सर? अरूको ल दुनियाँको ल बुढाबुढी मिल्छ, ल बिहे गरेर आउँछ मिल्छ फेरि जान्छ अलग ठाउँ छ सर। तर सगुन खाइसकेपछि बाबामा माइतले सगुन खाइसकेपछि मैले त्यो बुढीले फेरि ल्या आउँछ भनेर मैले स्वीकार्नु मिल्छ सर?
तोसँग त मुला, तँसँग त कुनै हालतमा पनि के अरे जस्तो सुकै परिस्थिति आए पनि तँसँग बस्दै बस्दैन थियो म, बुझिस्?
त्यो त भने मसँग अलग भएपछि मसँग आउनै पर्ने छैन, मैले स्वीकार्दैन त कसरी आउने?
मेन कुरो अब तपाईँहरूको यहाँनिर के छ भने के छ अब के श्रीमतीले हिसाब बुझाउनु पर्छ त अब तपाईँलाई?
होइन होइन, मलाई सबै हिसाब गरेर निकाल।
मलाई त्यो लागेको खर्च मलाई बुझाउनुपर्छ सर। मलाई त्यो नजाँदा गएपछि मलाई त्यो सबै बुझाउनुपर्छ। त्यो जस्तो त्यो मेरो मबाट अलग भएपछि मलाई त्यो भोलिको जारी पनि मलाई चाहिन्छ सर।
ल तिमीले लु
जारी पनि चाहिन्छ।
महिना अगाडि मात्रै
मेरो पैसा कति लागेको छ त्यो सबै पासपोर्ट बनाएको छ, त्यो छोराको खर्च ल कति खाएको छ म त्यसको छुट्टै अलग बिल छ।
निकाल्नु।
छोराले छोरा पढाएको खाएको बिल अलग हुन्छ।
श्रीमती यसो गर्नुहोस् कि श्रीमती फर्केर आइन् भने स्वीकार्नुहुन्छ? माया लाग्दैन श्रीमतीको?
त्यस्तो कुरो तपाईँ के ल्याङ ल्याङ कुरा गर्नुभएको?
म त सही सर
मलाई यहाँ हिसाब चाहियो त, यसलाई हिसाब महिनाको 30,000को दरले हुन्छ कि 50,000?
होइन, एउटा कुरा, एकछिन सानो माझी एकछिन तपाईँ ठन्डा हुनुहोस् न। एउटा कुरा के छ, श्रीमती यदि फर्केर आइन् भने के तपाईँ स्वीकार्न सक्नुहुन्छ?
होइन, म सर मलाई चाहिँदैन, अब गइसक्यो मलाई दोहोऱ्याइ म लिँदैन सर। त्यो
हो, अब भने अब सानो मायाजीको त सानो मायाजीको यही सवाल गरियो भने के भन्नुहुन्छ तपाईँ?
उसको
मलाई म अरू कुरा म फर्केर त जाँदै जाँदिनँ। योभन्दा अगाडि यसले राम्रो पनि गरेको छैन, पछि राम्रो गर्छ भन्ने सोच पनि भएको भए म बस्थेँ, म जान्न
त्यो
कृपा भाउ तपाईँहरू यत्रो 12-13 वर्ष त अब भनौँ न जे होस् श्रीमान श्रीमतीको सम्बन्धमा बस्नु, माया लाग्दैन अलिअलि पनि एकअर्काको?
थिएँ। के अरे
होइन, जति समय बस्दा माया लागेको थियो, माया लाग्यो मलाई त्यो माया नलाग्ने भए मैले काठमाडौँ ल्याएर राख्थेँ सर।
कुरा गर्नु
छोरालाई लागि छोरीको लागि भनेर मैले त्यो छोराछोरी बुढीको लागि भनेर मैले यहाँ विदेशमा आएर कमाएर केही गर्छु भनेर भविष्यको लागि केही कमाउँछु भनेर मैले गरेको थिएँ। तर काठमाडौँ ल्याएर राखेँ त
मैले अर्काको भारी बोकेर भए पनि छोरा पालेर बसेको छु।
आफूले
तैँले लु महिनाको 30,000 तेरो छोराको मात्रै छुट्टै त्यो खर्च निकाल त लु। 11 वर्ष, योभन्दा 6 महिना 5 महिना मात्रै अगाडि म गएको हो, योभन्दा 5 महिना अगाडिसम्मको तैँले महिनाको तेरो छोराको हिसाब कति हुन्छ?
5 महिना मैले के त 5 महिनामा गएको छ कि 2 वर्ष अगाडि गएको छ, मलाई के त मैले दिएको छैन। मसँग कन्ट्याक्टमा सिम फेरेको कहिले सरमा भूकम्पपछि त्यो 2020सम्म म सिम फेरेको छ, त्यो लास्टको 78 त्यो 14 नम्बर सिम फेरेको 2020मा फेरेको सिम, त्यो कसरी फेऱ्यो त्यो भन्नु पहिला।
अनि सिम चाहिँ किन फेर्नुभयो सानो मायाजी? सिम किन फेरिराख्नु भयो त?
त्यो मोबाइल हराएर
अनि त्यो 5-5वटा सिम फेर्ने कारण के हो? त्यसको रिलेसन, यसको रिलेसन कसरी हराउँछ?
होइन, मोबाइल हराए पनि त्यही नम्बर झिक्न पाइन्छ नि त, त्यही नम्बर झिक्न पाइन्छ त, झिक्न पाइन्छ, त्यही नम्बर झिक्न पाइन्छ।
अनि मोबाइल त्यो सिम पहिला सिम हरायो, त्यो मोबाइलको सिम नम्बर फेरि त्यो रि गर्नु मिल्छ त सर, रि गर्नु मिल्छ, तर त्यो निकालेन। तर मैले
6 महिनामा फोन गर्नलाई मैले के त्यही नम्बर झिक्नुपर्छ भन्ने छ र?
हो किन त अनि किन फेरि त नि के
यदि तँ नेपालमा राखेर विदेशमा
अर्कोसँग लिङ्क भएपछि त अनि कहाँ फोन गरेर के माया लाग्छ त अनि? हो त्यो हो नि,
कुरेर ठुल्ठुलो कुरो गर्छस् त, कुरेर
त्यो सिम किन फेऱ्यो त त्यो?
साला ठुल्ठुलो कुरो नगर मसँग।
मैले
तँलाई बोल्छ भने नेपाल आएर मसँग फेस टु फेस बसेर बोल। छैन
त्यतिखेर मैले मोबाइल पनि किनिदिएको, त्यो सिम फेरि मैले भोलिपल्ट मोबाइल हरायो भने मैले त्यो सिम पनि त्यो मोबाइल पनि मैले किनिदिएको। त्यसको पछि फेरि त्यो फुपूको छोरा जाँदा मैले मोबाइल पठाइदिएँ यहाँबाट, स्यामसङ मोबाइल पठाइदिएको यहाँबाट पनि।
यो कहिले जाला? म नेपालै जाँदिनँ, यो जान्छ अनि यसलाई पैसा के अरे यसलाई आरोप लाएर भयो भने पैसा खानुपर्छ भनेर त बसेको म।
कसरी बस्यो तँसँग मैले कन्ट्याक्ट थिएन, मैले त्यसरी म भनेको के पैसा
मैले नागरिकता पठाएको थिएन तँलाई के आइज भनेर मैले ऋण गरेर भयो भने पठाउँछु पैसा, त्यतिखेर 35,000 टिकट लाग्छ भनेर तैँले भनेको हो, मैले पैसा यहाँबाट पठाउँछु भनेको हो। मैले तँ आउँदैनस् त, मैले आएर गर्ने
कहिले कहिले पठाउँछ, कहिले भनेको थियो मलाई, कहिले भन्दा मलाई 35,000 पैसा पठाउनु, आफूलाई पैसा नपुगेर मलाई कुरो गर्ने मान्छेले मसँग पैसा पठाउँछ नेपालबाट
मैले ऋण गरेर भयो भने पठाउँछु भनेको थिएँ मैले तँलाई।
पठाउँछ, कसरी पठाउँछ त्यो मलाई छ नि पुग्छ।
अनि श्रीमतीले त अनि घर आइज, घर आउनु श्रीमान, म बरु टिकट प्लेन खर्च पठाउँछु भनेर छ, तपाईँ किन आउनु भएन?
म सर, म एउटा कम्पनीबाट छोरा अर्को कम्पनी गएपछि मैले त्यो टाइममा खोल्नु पऱ्यो। टाइममा एमबिसी खोलेन भने टाइममा त्यो कसरी आउने, खोलेको हुँदैन। वर्षमा कहिले वर्षमा एकचोटि खोल्छ, वर्षमा कहिले खोल्दै खोल्दैन। अनि त्यतिखेर कसरी खोल्छ? त्यही भएर त्यसरी लकडाउन थियो, लकडाउनमा कसरी खोल्यो? लकडाउनमा त 3 सालसम्म लकडाउन भयो।
अब 10 वर्षभित्रमा यसलाई कहिले पनि त्यहाँ खोलेन के। 10 वर्षभित्रमा योभन्दा 5 महिना अगाडिसम्म मात्रै त्यो आएको भए नि यसरी बिग्रिँदैन।
ल अब के छ भने छलफल
तँलाई मैले के भन्थ्यो, तँलाई मैले के भन्थ्यो, ए कुरो भन्थ्यो, तँलाई के भन्थ्यो?
छोरालाई मात्रै टाइम टाइममा खर्च हेरिदिएको भए नि यसरी म हिँड्ने बाध्यता हुँदैन।
तँ ए सुन, तँले मलाई के भन्थ्यो शब्द, तँ आयो नआओस् न मलाई छैन, तँ मऱ्यो भने मलाई खसी काटेर खाने भनेको त्यो शब्द मलाई पनि छ अहिले पनि। अनि त्यही भन्नु कारण के हो?
के भनेको तेरो बाउ आमासँग कुरा गरेर त्यो छलफल गरेर अनि तँलाई म छोड्छु भनेर तैँले मलाई फोन गरेर आमालाई फोन they कि दे भनेर तैँले मलाई कतिसम्म भनेको छ भने प्रुफै छ नि मसँग।
अब यस्तो छ क्या सानो मायाजी, प्रेमजी, एउटा कुरा ध्यान दिएर सुन्नुहोस् है मेरो कुरा।
त्यही त हो नि।
श्रीमान श्रीमती बिचको झैझगडा परालको आगो होइन।
हजुर सर।
के छ भने तपाईँहरू अब टाढा भएको कारणले त्यो कुरा त्यस्तो अवस्था सिर्जना भएको हो, अन्यथा के छ भने बिहानभरि दिनभरि झगडा गरेर कुटाकुट गरेर श्रीमान श्रीमती बिच बेलुका साँझमा एउटै बिस्तारामा सुत्नुपर्ने स्थिति अथवा सुत्ने अवस्था भइदिएको भए अथवा सँगै बस्ने सँगै उठ्ने भइदिएको भए यत्रो तपाईँहरूको यो छुटानाम हुने थिएन होइन, जहाँसम्म हुन्थेन।
भनेर दिनु कि न
अब के गर्नुहुन्छ त? अब सानुमायाजीले दोस्रो विवाह गर्नुभयो, अब तपाईँ प्रेमजीको चाहिँ के छ?
सर मेरो त मबाट छुटेपछि मलाई त्यो छैन माया, अब माया छैन, जति गर्ने माया पहिले गरिसक्यो सर। अब मसँग माया भनेको अब छैन, अब केही छैन, अब मेरो छोरा अलग भएपछि।
अब के गर्ने त ल? अब तपाईँको अब लेनदेनको हिसाबको कुरा अब उहाँले के भनिरहनु भएको छ भने तपाईँले पठाएको पैसाहरू तपाईँको छोराहरूलाई छोरा पढाउँदा लेखाउँदा अनि चाहिँ नि पालपोस गर्दाखेरि खर्च भयो, कतिपय ठाउँमा पुगेन पनि भन्ने कुरा अब सानो मायाजीको कुरा आयो होइन।
कुरा गर्नु
अब के छ, छोरा अब 13 वर्ष पुग्यो, अब अहिले आमाको साथमा छ।
हजुर सर।
अब तपाईँहरू नमिल्ने अब सँगै नमिल्ने भएपछि अब छुट्टिने नै भएपछि अब त्यो छोराको भविष्य कतातिर जाँदैछ ल भन्नुहोस् तपाईँहरूको कारणले।
छोरा मसँग चाहियो सर, छोरा मसँग चाहियो। त्यो मैले कति पठाएको पैसा र त्यो अब लगे केटाको त्यो जारी मलाई चाहियो, जारी चाहियो, त्यही हो। मलाई अरू केही छैन। अब सुन भनेको मलाई दिएको नदिएको मलाई छैन, त्यही हो। सुन दिएको दिएको नदिएको मलाई मलाई छैन। तर मलाई गएको गएपछि नजाँदा गएपछि मलाई छोरा र
प्रुफै छैन। यसले ल 3 तोला सुन त त्यो निकाल्न पहिला पहिला निकाल, त्यसपछि छोराको निकाल्छु। प्रुफ निकाल्न पहिला।
छोरा त त्यो अदालतमा गएपछि कसको हुन्छ, त्यो बाबु हुन्छ आमा हुन्छ, त्यो त पाइहाल्छ नि, त्यो त भेट्दै जाउँ न,
मान्छेको अगाडि
ल अब सानुमायाजी के गर्नुहुन्छ?
लग्यो भनेको त्यही कुरा
सानुमायाजी उहाँले के भन्नुहुन्छ भने अब मेरो श्रीमती अर्कोसँग अर्कोले लग्यो, अब गयो, त्यो भएपछि मलाई जारी चाहिन्छ, छोरा पनि चाहिन्छ भन्छ, के भन्नुहुन्छ ल भन्नुहोस्, के भन्नुहुन्छ तपाईँ?
त्यही हो।
यो त्यही पैसा खान पाइन्छ भनेर यत्रो वर्ष हराएको कि तँलाई त तैँले पहिला त्यो प्रमाण देखा त लु, प्रमाण देखा न मलाई।
छोरा
मलाई त्यही कुरा चाहिन्छ कि
प्रमाण ल प्रमाण भन्छ नि मलाई त छोरा पढाएको ल आधी पैसा म आधी पैसा ल कति गयो त्यो बिहे गर्छु मैले, केही छैन।
3 तोला सुन
तर त्यो छोरा पढाएको सबै मैले बिहे गर्छु, केही छैन। ल छोरा पढाएको के हो, फिस कति गयो त्यो सबै मैले आधी पैसा बिहे गर्छु। तर मलाई जारी र मेरो छोरा चाहियो, त्यो हो। नजाँदा गएपछि मलाई त्यो कसैको माया छैन,
ठुलो कुरा गर्छस्, तँलाई जारी चाहियो भनेर के पैसा आउँछ भनेर तँ यत्रो वर्षसम्म लुकेर बसेको तँलाई के
त्यो छ नि, के छैन। गल्ती मेरो होइन, तेरो गल्ती कसको मेरो हो, गल्ती मेरो हो।
ल सानुमायाजी के गर्नुहुन्छ तपाईँले?
तँलाई यत्रो 10 वर्षसम्म तेरो बाध्यता हुन्छ
अब तपाईँले छोरा फिर्ता दिनु, किनकि तपाईँ अब दोस्रासँग चाहिँ नि गइसकेपछि दोस्रो विवाह गरेपछि तपाईँले छोरा त फिर्ता दिनुपर्छ। अब जारी एउटा विधिको कुरा होला
हे भगवान्, यहाँ सुन न सर, तपाईँ पनि पढे लेखेको मान्छे हो, उसको खुसी हुन्छ ऊ जानेर बस्ने, ऊ बस मैले के अरे अहिलेसम्म गरिरहेको छु, उसको खुसी 13 वर्ष भइसक्यो त उसको छोराको खुसी हुन्छ जानेर बस्ने भन्दैछु त मैले।
होइन, यस्तो छ नि त, कानुनले कानुनी कुरा अब के छ भने भावनाको कुरा मात्रै गरेर भएन, कानुनी रूपले कुरा गर्दाखेरि भोलि नागरिकता बनाउने छोरालाई वंशको चाहिँ नि दिने।
अपुइ ए कानुनी रूपमा जाने भयो नि लु, त्यसलाई नेपाल झिकाएर जाउँ, कहाँ जानुपर्ने कहाँ लड्नुपर्ने लु जाउँ, आइज नेपाल, त तेरो हिक्मत छ भने मुला,
ओइ नेपाल आउने कुरा होइन, मैले यहाँ बसेर पनि मैले रिमल चलाएको छु, तर त्यस्तो नगर, त्यो कुरो पनि नगर, थाहा छ नि।
ल आउने, तपाईँ आउने, तपाईँ के हो अलिकति तपाईँ त नामर्द हो कि के हो? प्रेमजी
तेरो
हजुर
होइन, अनि तपाईँ ल मर्दको छोरा नि तपाईँ आउनुहोस् नेपाल बसेर कानुनी रूपमा के गर्नुपर्छ, तिर्नु पऱ्यो भने तिर्छु, छेर्न पऱ्यो भने छेर्छु भन्दैछ तपाईँको श्रीमतीले।
हिक्मत छ भने मुला त आइज नेपाल।
ल तपाईँ तयार हुनु हो?
त्यो त्यो त खाएपछि छेर्नु त स्वाभाविक हो नि सर, खाएपछि छेर्नु परेन, त्यो नखाए चाहिँ लाग्दैन।
तेरो पनि हिसाब छ, तेरो पनि हिसाब छ।
तर आमाको
तँ मलाई आइज यहाँ आइज, भने भोलिको दिनमा आएर
प्यावा भनेको 5 सालसम्म हो सर। आमाको प्यावा भनेको छोराको 5 वर्षसम्म आमाको प्यावा लाग्छ, त्यसपछि आमाको प्यावा लाग्दैन सर। जति अदालत जाओस् चाहे जेलमा जाओस्,
अब के गर्नु त अब सानुमाजी, छोरा त अब तपाईँले फिर्ता दिनु पर्यो, छोरा त बाउसँग दिनु पर्यो तपाईँले भोलि।
हर ठाउँको हर मान्छेको भइरहेको छ त अनि
दिन्छु म। हुन्छ, 13 वर्ष भइसक्यो, छोराको खुसी हुन्छ। म नि त्यतिकै त कहाँ दिन्छु, यत्रो वर्ष मैले यसलाई हुर्काएको छ, पढाएको छ, के गरेको
होइन नि त, यस्तो नि त, अब छोरा अब यस्तो हुन्छ नि त, छोराले त छोराको त के छ भने छोरा चाहिँ के छ भने बाउले राख्ने अधिकार हुन्छ है आमासँग गइसकेपछि। तपाईँ होइन, तपाईँ बिहे नगरिकन बसेको भएदेखि सानुमाजी कानुनी कुरा है सुन्नुहोस् है, यो मैले तपाईँको कुनै मनगणन्ती कुरा गरेको होइन। यदि तपाईँ विवाह नगरिकन बसेको भए तपाईँसँग छोरा राख्ने अधिकार तपाईँसँग 100% रहन्थ्यो, बुझ्नुभयो। अब तपाईँ त अब दोस्रो चाहिँ बिहे गरिसक्नुभयो, त्यो भएपछि त तपाईँले अब वंशको हिसाबले उसको भोलि नागरिकता बनाउने कुराहरू, उसको चाहिँ नि अंशको अधिकारहरूदेखि लिएर सम्पूर्ण कुराहरू त बाउसँग जोडेको हुन्छ नि त। तपाईँले त त्यो त भोलि त्यो त दिन सक्नुहुन्न, त्यो त सम्भव हुँदैन तपाईँबाट।
छोराको बिहे गर्नु पर्यो।
अब तपाईँ दोस्रो वंशमा जोडिसक्नुभयो।
उसको खुसी मसँग बसोस्, उसलाई पाउने बेलामा ऊ जान्छ नि खोज्नलाई, उसलाई नागरिकता चाहिन्छ, अंश चाहिन्छ, ऊ जान्छ खोज्नलाई।
भोलि
होइन, त्यस्तो भनेर हुँदैन नि।
अंश चाहिने बेलामा
त्यो त भोलि गएर तपाईँको बाउको भन्ने स्थिति हुन्छ, बाउको मेरो बाउ हो कि होइन, बाउ कस्तो हो के हो अपरिचित हुन्छ।
नागरिकता चाहिने बेला हुन्छ।
बाउसँग तपाईँको चाहिँ बाउ त के हुन्छ भने त्यो त एकदमै तपाईँको त अब त्यो को को हुन्छ क्या, त्यो त अनि हुँदै, त्यो त गाह्रो कुरा हो।
यसले बाउ भएर के अहिलेसम्म के कर्तव्यको उ त्यो गरेछ, कर्तव्य के पुरा गरेछ बाउ भएर?
होइन, थोर बाउ जे भयो नि त थोर बहुत, त्यही त थोर बहुत त जे भने गरौँ नि त उसले आफ्नो, अब उसको पनि हैसियत परदेशको ठाउँमा भएन होला।
छोराले बाउको सोध्यो भने तपाईँले के उत्तर दिनुहुन्छ?
अब घाँडी मुलुक कुन देशमा अरे तपाईँ प्रेमजी?
मलेसिया सर।
हो
अब सबैको सबैको पनि एउटै
अब मलेसियाको केसमा अब के छ भने
कन्डिसन त हुँदैन।
नि यसको त्यहाँ
मलेसियाको हकमा अब सेलेरी धेरै हुँदैन होइन, अब त्यो काम अब चाहिँ चर्को हुन्छ, त्यो सबैलाई थाहा छ।
हजुर,
अब मलेसियामा धेरै पैसा भए त्यही 35-40 हजार हुन्छ होला बिचरा होइन, त्यो पनि त बुझ्नुपर्छ सानो माझी।
त्यो पनि भागेको हजुर, त्यो पनि भागेर काम गर्ने मान्छे छ बाहिर आउटमा, कसरी त्यहाँ प्रुफ हुन्छ?
यसले त सेलरी त मलाई
सधैँ त त्यो मासु र भात मात्रै खाइदिन सर, कहिले त दाल सब्जी पनि खानुपर्छ। सधैँ त्यो एउटै पैसा एउटै रेगुलर त्यो
होइन, परदेशमा दुःख चाहिँ दुःख हुन्छ है सानो माझी।
के नपुग हुन्थ्यो?
के छ भने अर्काको देशमा होइन, तपाईँले दिनदिन हेरिराख्नु भयो होला, बाकसमा प्याक भएर आइरहेछ मान्छेहरू होइन, त्यस्तो पनि हुन्छ।
मलाई झन् खुसी हुन्थ्यो आए त, म त त्यतिसम्म मेरो चित्त दुखेको छ के।
त्यस्तो त नभनौँ न, त्यति गाँठे चित्त दुःख भन्दैमा अनि बाकसमै प्याक भएर आइज भन्ने त।
नदुख्यो भने अब होइन सर।
भन्दैन म।
अब मसँग त्यो जति लम्बे सम्बे कुरो गऱ्यो भने त्यो एउटै कुरा हो, तर नजा त गइसकेपछि अब त्यो झगडा गरेर केही फाइदा छैन। अब तिमी गयो, तिमी राम्रो गरी खाऊ, तिमीले त्यो अहिले गएको कुरासँग मलाई धोका नदेऊ, नदेऊ, त्यो राम्रो गरी खाऊ।
ए एकछिन, ए सानो माझी एकछिन एकछिन सुन्नुहोस् है, एकैछिन है, एकछिन एकछिन सानो माझी, के अरे ल, अब हामी धेरै लामो अब तपाईँहरूलाई डिस्कस गराउने हाम्रो उद्देश्य छैन, धेरै के भने एउटा अब हामी कन्क्लुजमा जाउँ।
कन्क्लुजन आयो मात्र।
अब तपाईँले के भनेको अरे श्रीमतीलाई फेरि भन्नु त राम्रोसँग।
म किन त्यो लम्बे सम्बे म कुरो गर्न सक्दैन सर, झगडा गरेर केही फाइदा छैन। जति सही डोरी काटे पनि एउटै गाँठ हो सर। तर मैले भनेको खोजेँ अब नजाँदा गएपछि राम्रो गरी खाऊ, मलाई जस्तो धोका दिएर भोलिको दिनमा त्यो भाइ पनि जाला होला, बुढा अहिलेको बुढा हो, भोलि विदेश जाला होला, भोलि विदेश गएर 2 साल 3 साल नआउला, त्यो फेरि पहिले नजाऊ, रमाइलो गरी खाऊ।
आशीर्वाद दिएको तपाईँले श्रीमतीलाई?
हजुर त्यही हो मेरो, राम्रो खाऊ।
आशीर्वादै दिएको?
मलाई जस्तो धोका नदियो, भोलिको दिनमा अब त्यो भाइ पनि जाला अब विदेशमा 2-3 साल नआउला, फेरि नहिँड अरूसँग, राम्रो गरी खाऊ, प्रगति गर। मसँग त अलग भयो भयो केही छैन, मसँग त्यो दुश्मन छैन, त्यो राम्रो गरी खाऊ।
कस्तो बोल्ने भयो यहाँ, फेस टु फेस नेपाल आएर बोल्छ साला। कहाँ जानु
होइन अहिले चाहिँ फेस टु फेस, अहिले पनि फेस टु फेस कुरो गरेको छ त, कहाँ अहिले त कहाँ डाँडापारी बसेर कुरो गरेको त, अहिले फेस टु कुरो गरेको।
त्यहाँ बसेर ठुल्ठुलो कुरो नगर न, आइज नेपाल आइज, अदालत कहाँ जानुपर्छ हिँड त, तँ किन ठुल्ठुलो
अदालतमा जहाँ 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 गयो नि त्यो मैले के, म त्यस्तो छोरा, म पनि छोरा जन्मेको छोरा होइन, म पनि जहाँ पनि हिँड्नु सक्छ, थाहा छ नि। मैले नि यहाँ बसेर पनि काम गर्नु सक्छ, थाहा छ नि। मेरो यस्तो हिम्मत छ अझ पनि, थाहा छ नि।
साला?
मैले नि यहीँ मलेसिया बसेर म काम गरिदिन्छु, नेपालको सब काम गरिदिन्छु, थाहा छ नि।
के अरे तेरो मलेसिया बस्नुको बाद त रिजन के हो ल भन? तेरो त्यहाँ
रिजन के छ? रिजन तिमीले म कसरी, म पहिले कसरी हिँडेको छ पहिले तिमीलाई थाहा थिएन, तिमीसँग कन्ट्याक्ट थिएन मसँग।
सत्र त्योभन्दा अगाडि 5-6 वर्ष बस्नु र अहिले 10-11 बस्नुको रिजन के हो? तेरो बुढी छ कि के छ त्यहाँ?
बुढी भयो तँलाई मैले त्यो कन्ट्याक्ट थिएन, कन्ट्याक्ट हुँदैन थियो। म बुढी भए कन्ट्याक्ट गर्थ्यो, मसँग कन्ट्याक्ट हुँदैन थियो, कन्ट्याक्ट हुँदैन थियो।
तेरो हिक्मत त यदि हो भने त आएर मलाई कहाँ अदालत लानु छ कि कहाँ लानु छ, म नि बोल्न सक्ने, मेरो नि त्यति तैँले
त्यो त समय समय र परिस्थिति आएपछि त्यो त लानु पर्दैन, आफै आउँछ, त्यो आफै जानुपर्छ। त्यो अरूले लाने बोकेर लाने होइन छ नि।
आएर त्यति गरेर लागि राम्रो हुँदैन, बुझिराख।
ल त्यो त भनेको अरूले लाने होइन, आफै जाने हो। त्यो अरूले बोकेर लाने होइन, त्यो होइन, त्यो आफै जाने हो। परिस्थिति टाइम आएपछि आफै जानुपर्छ। त्यो
तेरो हिक्मत रहेछ, तैँले यत्रो मान्छेको सामु मेरो बेइज्जत गर्यो भनेपछि आएर अदालतमा जाउँ कि जहाँ जाउँ म हिँड्न तयार छु, आएर त के अरे त्यति गर्दा तेरो हिक्मत रहेछ त्यो मुला।
ल अब मलाई पर्ख एकछिन पछि अब 1-2 महिना मेरो अब यहाँ काम कुरा मिलेपछि म आउँछु नेपाल।
तेरो
आएपछि म सबै के गर्नु म गर्छु, सबै कहाँ गर्नुपर्ने के गर्नु म सबै गर्छु। हिम्मत होइन, म आउँछु नेपाल आउनु मलाई त्यो हिम्मत चाहिँदैन। हिम्मत आउनुलाई के हो छ नि, के ए म चाहिँ
आउँछु होइन, छिटोभन्दा छिटो यहाँ तैँले बेइज्जत गरेर लुकेर बस्न पाउँछस्?
के म चाहिँ के यहाँ मेरो चाहिँ यहाँ के घर बार बसेर म चाहिँ बसेको मलेसिया, म नेपाल मेरो घर छ बार छैन कि मैले यहाँ बसेको र।
नेपाल आइपुग्नु पर्यो त। नेपाल आएर मलाई यहाँ के अरे तैँले यत्रो बेइज्जत गरेको छ नि, त्यसको उ त्यो गर्नु पर्यो यहाँ आएर।
ल जति लम्बे समय कुरो गर्नु त्यो एउटै हो।
मलाई
म त्यो मसँग त्यो झगडा सगडा म गर्नु चाहन्न। त्यो जति त्यो कुरो गर्ने त्यो एउटै हो, म झगडा सगडा गर्दिनँ। आऊ राम्रो गरी गर, प्रगति गर, मलाई केही छैन। त्यो मेरो छोरा त्यो लगेको पैसा चाहिँ उपर गर, म छोराको आधी फिस म सबै तिर्छु, मतलब छैन।
लगेको पैसाको उ त्यो दिएन न तेरो
त्यही हो, त्यही हो। अरू म जति त्यो कुरा गरेँ म त्यो झगडा गर्नु म चाहन्न त्यो, किनभने म त्यस्तो झगडा गर्ने म हिँड्ने पनि हिँड्दिनँ। तिमीलाई मैले अहिलेसम्म एक झापड मैले हानेछ, अहिलेसम्म हानेछ मैले, तैँले बिहे गरेँ कि हानेछ, बिहे गरेर कुरेछ, के कुरो गरेको?
हिसाब
तिमीलाई कति माया गर्थेँ पहिला,
के अरे तेरो सुन र पैसाको मलाई यहाँ प्रमाण लु सर, तपाईँले भन्न सक्नु पर्यो यहाँ, तपाईँले हाल्नु भएको
तिमीले हो।
ल अब के छ त?
उसले भन्न तपाईँले
ल अब प्रेमजी, अब एक हिसाबले अब मेलमिलाप गर्नुहोस् तपाईँहरू। मेलमिलाप कस्तो भने अब सँगै बस्न सक्ने स्थिति छैन होइन तपाईँहरूको, अब देखिएन तपाईँहरू।
हजुर
अब के छ भने अब हुन त कतिले हामीले धेरै यस्तो केसेसहरू उठाएका छौँ, हामीले ह्यान्डल गरेका छौँ हाम्रो मिडियाको तर्फबाट।
हजुर
हामी कुनै उच्च अदालत होइन, कुनै चाहिँ नि वकिल होइन, तर हामी एउटा चाहिँ नि सञ्चारकर्मीको हैसियतले धेरैलाई हामीले भेट, सुन्नु न एकछिन मेरो कुरा, धेरैले आफ्नो श्रीमतीलाई फिर्ता, श्रीमती फिर्ता पनि आएका छन्, श्रीमानले फिर्ता पनि ल्याएका छन्।
यसो यदि मैले हजुर
एउटा त्यो मनै हो सबै होइन, सबैभन्दा ठुलो कुरा होइन।
हजुर
तर त्यो आउनलाई चाहिँ एकअर्काको आफ्नो गल्ती रियलाइज हुनु पर्यो होइन। अब श्रीमानको पनि
हजुर
त्यो कुरा
केही गल्ती होला, श्रीमतीको पनि केही गल्ती होला, दुवै पक्षबाट गल्ती नभइकन मान्छे छुट्टिँदैन होइन। दुवै पक्षबाट गल्ती भएको छ तपाईँहरूको, अलिकति बढी अलिकति कम होला, तपाईँहरूमा थोर बहुत होला, तर त्यो गल्ती कमी कमजोरीलाई यदि स्वीकारेर मान्छे मिल्न पनि मिलेका पनि छन्, मेलमिलाप हामीले गराएका छौँ है। तपाईँले हेर्नुहोस् हाम्रो भिडियो राम्रोसँग हेर्नुहोस्, प्रेमजीले त हेरेरै फोन गर्नुभएको होइन, सानो मायाजीले पनि हेर्नुहोस्, हामीले मिलाएको छौँ। अब सुन्नुहोस्, अब ल कन्क्लुजनमा अब तपाईँहरू नमिल्ने होइन त, एक ठाउँमा आराम मिल्ने ठाउँ छैन नि त
यसले पैसा र त्यो सुन लगेको तपाईँले मिडियामा हाल्नु भएको तपाईँले हो नि त, तपाईँले उसँग प्रमाण खोज्नु पर्यो नि त, मैले खोजेको अब तपाईँले निकाल्न लाउनु पर्यो नि त।
होइन। उसले त अब भन्यो नि त, उसले अब म हुन्डीबाट म इलिगल बस्थेँ, हुन्डीबाट पठाउँथेँ, अब त्यस्तो भएकोले मसँग सबै आधार छैन भनेपछि अब के छ भने सबै कुरा अब चाहिँ अब उहाँलाई अब प्रमाणले पनि भनिरहन मिलेन होइन। तर एउटा कुरा के छ भने एउटा विधिगत हिसाबले अब के छ भने कानुन प्रचलित कानुन अनुसार कसैले कसैको श्रीमती लगिसकेपछि जारी स्वरूप केही असुली चाहिँ गर्नुपर्छ भन्ने छ होइन। अब त्यो केही चाहिँ नि कानुनी हिसाबले
नेपालमा कानुन छ त, यो कानुनमा जानु पर्थ्यो नि त, किन मिडिया सिडियामा मेरो बेइज्जत गरेर हिँडेको यो?
होइन नि त। अब मिडियामा यस्तो छ, अब मिडियामा आउनु पनि त के पाप होइन नि त, मिडियामा आउन
यस्तो छ, यस्तो छ, यदि यदि
तेरो दिमाग रहेछ त नेपाल आएर तैँले
पाइयो, मिडियामा आउने अधिकार छ, किनकि उसले आफ्नो श्रीमती खोज्न पाउँछ, आफ्नो श्रीमतीलाई खोज तलास गर्न पाउँछ, सूचनाको हक छ, सूचनाको हक मौलिक हक अन्तर्गत के छ भने आफ्नो श्रीमानले श्रीमती खोज्न पाउँछ, श्रीमतीले श्रीमान खोज्न पाउँछ।
यस्तो मैले
खोजेको हो कि होइन शिव
अब सबै कुरो चाहिँ यो देशमा के छ भने सबै कुरो चाहिँ अब कानुनलाई मात्रै जिम्मा दिएर हुँदैन नि त। त्यो त एउटा समाजमा यत्र चाहिँ नि हरेक किसिमको संयन्त्रहरू छ, त्यो संयन्त्रहरू के को लागि त होइन? अब सबै कुरो चाहिँ नि अब कानुनलाई नै जिम्मा दिएर अदालतलाई नै जिम्मा दिएर मात्रै समाधान हुँदैन नि त। त्यो त एउटा हरेक चाहिँ नि मिडियाको बाट हुन्छ कि अथवा चाहिँ नि सामाजिक सञ्जालको मार्फत हुन्छ कि अथवा समाज राखेर हुन्छ कि होइन,
हजुर सर।
त्यो त छलफल गर्न पाइयो नि त।
मलाई त्यो
यदि मैले पहिला गएको थाहा नभएको, सकुन नखा भएको थाहा नभए त मैले बुढीलाई के गरेँ, मैले सुहार्ने नसुहार्ने भनेको कुरा पुरै अलग हुने सर। तर सकुन खाइसकेपछि माइतले सकुन खाएपछि मैले स्वीकार्ने कुरो कसरी हुन्छ अहिले?
ए माइतले नै सकुन लिइसकेको रहेछ।
अनि सकुन ल्याएर खाइसकेपछि मैले थाहा पाएको कति 3 महिना 4 महिना पछि बल्ल थाहा पाएको।
हो।
को हो त? को हो त?
अनि त्यो थाहा भए मैले कसरी स्वीकार्ने कसरी हुन्छ सर? अरूको ल दुनियाँको ल बुढाबुढी मिल्छ, ल बिहे गरेर आउँछ मिल्छ फेरि जान्छ अलग ठाउँ छ सर। तर सकुन खाइसकेपछि बाबामा माइतले सकुन खाइसकेपछि मैले त्यो बुढीले फेरि ल्या आउँछ भनेर मैले स्वीकार्नु मिल्छ सर?
तँसँग त मुला तँसँग त कुनै हालतमा पनि के अरे जस्तो सुकै परिस्थिति आए पनि तँसँग बस्दै बस्दैन थियो म, बुझिस्?
त्यही त भने मसँग अलग भएपछि मसँग आउनै पर्ने छैन, मैले स्वीकार्दैन त कसरी आउने?